Hello guys, welcome back to my new mini vlog. आजको भ्लगमा फेरि तपाईहरुलाई स्वागत छ। अब हामी चाहिँ खेतबारीमा आइसकेका छौँ। आज हामीले यहाँ प्याज लगाउने कार्यक्रम सुरु गर्न लागेका छौँ। अब भिडियोमा सम्पूर्ण गतिविधि हेरौँ है त।
यसरी लगाउँछन्।
यस्तरी।
यो के भन्छन्, यो काट्नुपर्छ माथिको।
काट्यो त।
यिनी प्याजका यो लगाएको सबै हुँदैन होला नि, एक दुईवटा मरिहाल्छन् होला।
एक दुईवटा त मर्दैनन्, तर भोलिको दिनमा जे हुन्छ त्यो हुन्छ।
र हामीले यो गडामा चाहिँ प्याज लगाइयो। यो हेर्न सक्नुहुन्छ, यो प्याज लगाएका छौँ। अब कस्तो हुने हो थाहा छैन। यसलाई सिँचाइ पनि गर्नुपर्छ, सिँचाइ पनि गर्नु पर्ला। अब पानी फुत्किहाल्यो त। यो सिँचाइ गर्न लागेको छौँ। अब सिँचाइ गर्नको लागि पानी यसरी जोडेर ल भयो होला। अब सिँचाइ सुरु। यो ढल्दैन नि यसरी, उठिहाल्छन् होला नि। अब यसलाई दिनदिनै सिँचाइ गर्ने हो भने झन् राम्रो हुन्छ। सिँचाइ गर्नु पर्यो, गोडमेल गर्नु पर्यो, त्यसपछि राम्रो फल्छ। ल अब फेरि हामीले यहाँ पनि लगाउनु पर्छ। बाक्लो बाक्लो लगाउने। खै ल सुरु गरौँ।
यी चाम्रो माटो त्यहाँदेखि तैँले माटो त्यति राम्रो थिएन, त्यस्तै होला पनि।
त्यहीँ लगाउनु तर माटो राम्रो छ, डल्ला पनि धेरै छन्। आहा, यस्तै माटोमा उब्जिएको खानेकुरा खाए पो ताकत आउँथ्यो होला। यो हेर्नु, यो प्याजको बिउ, यो टुप्पा टुप्पा किन काटेको छ भन्नु होला। यो टुप्पा काटेपछि चाहिँ प्याज राम्रोसँग उम्रन्छ, त्यही भएर टुप्पा टुप्पा काटेको हो। यसरी लगाइन्छ। हामीले बाक्लो बाक्लो लगाएका छौँ, किनकि सबै नउम्रनु पनि सक्छ, कुनै कुनै बिरुवा मर्छन्। पनि लगाइयो। अब यसलाई पनि सिँचाइ गर्नु हो। अब यसलाई पनि सिँचाइ गर्नु पर्यो। यो फरुवालाई यता राख्नु पर्यो। यता गोबी पनि लगाइयो।
यो ठाउँमा पनि प्याज लगाइसकेपछि हामीले सिँचाइ गर्यौँ। यो सबै काम गरिसकेपछि आजको हाम्रो काम सकियो।
ल त साथीहरू, आज हामीले बारीमा काम पनि गऱ्यौँ। त्यसपछि यताउता बारीतिरको सबै काम भ्याएर मैले नुहाएर फ्रेस पनि भइसकेको छु। भर्खर नुहाएर अब छतमा आएर घाम तापिरहेको छु। अब घाम तापेर बसिन्छ, अलिकति रेस्ट पनि गरिन्छ। त्यसै गरी आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। त्यसै गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि मैले बनाएको भिडियोको पहिलो नोटिफिकेसन तपाईँको मोबाइलसम्म पुगोस्। धन्यवाद।